दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरुला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले जाजरकोट भूकम्पपछिको पुनर्निर्माणको सम्बन्धमा र त्यसैगरी मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जाजरकोट भूकम्पबाट क्षति भएका निजी आवासको विस्तृत क्षति आकलन DDA सम्पन्न गरेको छ। अब नेपाल सरकार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्पबाट क्षति भएका जाजरकोटका निजी आवासको पुनर्निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाउने भएको छ। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारिएको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित परिवारको निजी आवास पुनर्निर्माण तथा प्रबलीकरणको लागि प्राधिकरणले विस्तृत क्षति आकलनको काम सम्पन्न गरेको छ। 2080 कार्तिक 17 गते राति गएको 6.4 रेक्टर स्केलको जाजरकोट भूकम्पपछिको विस्तृत क्षतिको मूल्याङ्कन सम्पन्न भएको हो। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान तथा विपद अध्ययन केन्द्रसँग गत माघ 21 गते सम्झौता गरी करिब 400 जना प्राविधिकलाई जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रमा परिचालन गरेको थियो।
विपद प्रभावित निजी आवास प्रबलीकरण पुनर्निर्माण र पुनर्स्थापना कार्यविधि जुन 2081 छ, यसले हामीलाई ठुलो खालको क्षति हुँदा चाहिँ यसको चाहिँ विस्तृत क्षति आकलन गर्ने भन्ने छ र हाम्रो कार्यविधिमा चाहिँ त्यो काम चाहिँ स्थानीय तहबाटै सुरुवात गर्नुपर्ने भन्ने रहेको छ। तर स्थानीय तहको सरकारले चाहिँ त्यो ठुलो खालको डिजास्टरमा उनीहरूको आफ्नो जनशक्तिबाट अथवा स्रोतबाट काम गर्न सकेन भने केन्द्रीय सरकारलाई रिक्वेस्ट गर्न सक्ने र केन्द्रीय सरकारले र प्रदेश सरकारले त्यस्तो रिक्वेस्टलाई चाहिँ अगाडि बढाइदिन सक्ने भन्ने प्रावधान बमोजिम हामीले स्थानीय पालिकाको अनुरोधमा उहाँले ठुलो खालको भूकम्प त मेगा स्केल नै भयो, त्यो हिसाबमा हामीले यो विभिन्न युनिभर्सिटीहरूबाट चाहिँ इन्जिनियरिङ नै पास गरेको विद्यार्थीलाई खटाएको अवस्था हो। र अहिले हामीले झन्डै यो 2-2.5 महिना लगाएर DDA को काम पनि सकियो र त्यो DDAबाट सर्वेबाट आएको डेटालाई स्क्रिन गर्ने र मास्टरमा स्ट्रक्चर इन्जिनियर नै कम्तीमा 2 वर्ष गरेका साथीहरूले 10 जनाले प्राधिकरणमै काम खटेर उहाँले सम्पन्न गर्नुभएको छ। र जाजरकोटको हकमा हेर्ने हो भने दुईटा जिल्ला चाहिँ एकदमै प्रभावित जिल्ला हो र हामीले DDA स्थानीय तहबाट घरधुरी आएकाहरू चाहिँ 76,767 घरधुरीहरूको हामीलाई स्थानीय तहबाट DDA गर्ने भन्ने आएको थियो र त्यसमा सर्वेक्षण भएको चाहिँ 67,721वटा घरधुरीहरू, केही घरधुरी दोहोरिएकाहरू घरमा मान्छे नभएको हुनाले यो दुईटा डेटा हामीसँग भएको छ। र जाजरकोटको हकमा हेर्ने हो भने हामीसँग 36,871 घरधुरीमा हामीले DDA सम्पन्न गरेका छौँ र रुकुममा हेर्ने हो भने 30,850 गरेर यसको कुल सङ्ख्या चाहिँ 67,721 रहेको छ। र कार्यविधिले चाहिँ यसको ग्रेडिङ पनि भनेको अवस्थामा चाहिँ अहिले हामीसँग चाहिँ दुईटा जिल्लाको चाहिँ क्षति नभएको भनेर हामीसँग रेकर्ड चाहिँ 10,114 को आएको छ। सामान्य मर्मत भनेर 19,308 घरधुरीको आएको छ। प्रबलीकरण भनेको 2,643वटा आएको छ। पुनर्निर्माण जुन हामीले नयाँ नै बनाउनु पर्ने भनेर आएको चाहिँ 25,867 गरेर यसरी चाहिँ ऱ्याङ्किङ भएको छ।
प्राधिकरणले पुनर्निर्माण कार्यलाई तीव्र बनाउन आवश्यक सम्पूर्ण प्रक्रिया छिटो अघि बढाउने बताएको छ। यसका लागि आवश्यक मापदण्ड र कार्यविधि समेत जारी भइसकेका छन्।
DDA प्रक्रियाले ढिलो पक्कै भएको, अब कम्तीमा पनि अब ढिलै भए पनि DDA सकिएको छ र यसले चाहिँ एउटा चाहिँ मूर्त रूप लिने अवस्थामा छ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा जुन राष्ट्रिय विपद परिषद छ र यसले असोजको जुन मनसुनको आइसकेपछि हामीले PDRA post disaster recovery plan approve गरेका छौँ र त्यसमा हामीले यो पश्चिम नेपालको भूकम्पदेखि लिएर हरेक एक्टिभिटीलाई चाहिँ 2.5 वर्षभित्र सक्ने गरी भनेर त्यो कार्यक्रम एप्रुभ भएको अवस्था हो र गत सालको झन्डै 6 महिना त हामी व्यतीत गरिसकेका छौँ र हामीले अब बाँकी रहेको यो 26 र 27 भनौँ अङ्ग्रेजी तारिकमा 2 वर्षमा सक्नुपर्ने भनेर हामीले लिस्टिङ गरेका छौँ। सम्भवतः त्योभित्र सक्ने गरिकन चाहिँ हाम्रो प्लान अगाडि बढ्छ। सम्झा भएको 2 वर्षभित्र त्यो सम्पन्न गरिसक्ने भन्ने छ। अब त्यसमा दुईटा पक्ष, एउटा पक्ष सरले अघि नै भने जस्तै 2 वर्ष सक्ने कुरा चाहिँ लाभग्राहीको दायित्वभित्र रह्यो। त्यसमा गभर्मेन्टको चाहिँ कमिटमेन्ट हुन्छ नै, हुनु पनि पर्छ कि त्यो उहाँहरूले घर बनाइरहँदा किस्ताको सिफारिस स्थानीय तह र जिल्ला व्यवस्थापनबाट भइरहँदा पैसाको इन्स्योर गर्ने दायित्व चाहिँ नेपाल सरकारको रहने हो। त्यसमा चाहिँ हामी एकदमै तयार छौँ र अहिले हामीसँग पनि केही रिजर्भ मनी छ र इन्डियन गभर्मेन्टले पनि दिने भन्ने केही कुरा चाहिँ उहाँहरूले चाहिँ अगाडि बढाउनु भएको छ। त्यो हिसाबले यो साल जति बन्ने हामीले टार्गेट गरेका छौँ, हाम्रो चाहिँ झन्डै झन्डै यो वर्ष हामीले 25 देखि 30 हजारको चाहिँ घर बन्नुपर्छ, किनभने हामीले त्यो PDRF प्लानमा नै 2.5 वर्षमा सक्ने भन्ने हाम्रो टार्गेट भएको हुनाले हामीले 25 देखि 30 हजार यो वर्ष घर बन्नुपर्छ भन्ने टार्गेट गरेका छौँ। सोही अनुसारको पैसाको व्यवस्थापन पनि नेपाल सरकारले गरिरहेको अवस्था।
जाजरकोट भूकम्पबाट घरबास गुमाएका परिवारलाई स्थायी आवास पुनर्निर्माणका लागि अनुदानसँगै प्राविधिक सहयोग समेत उपलब्ध गराइनेछ। यसका लागि सरकारले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 लागू गरिसकेको छ।
कार्यविधिमा स्पष्ट के छ भने जुन भूकम्प गयो त्यति बेलाको समयसम्म छुट्टी भिन्न भएका, कानुनी रूपमा मानव छुट्टिएका औपचारिक त्यस्तो खालको रेकर्ड भएका छन् भने, जस्तै हाम्रो पहाडमा त एउटै घरमा नै 2-3 वटा परिवारहरू फ्लोर फ्लोरमा बसेको हुनसक्छ। छुट्टी भिन्न भएका हकमा चाहिँ त्यसलाई चाहिँ त्यसरी नै कायम गर्ने, त छुट्टी भिन्न भएका छैनन् भने त्यो चाहिँ एउटा चाहिँ लाभग्राही भन्ने चाहिँ हाम्रो कार्यविधिमा स्पष्ट उल्लेख भएको अवस्था छ। अब त्यसमा हामी क्लियर हुनुपर्ने के हो भने राज्यले यो जुन क्षति भएको छ सबै यो हामी ऋणबाट चाहिँ जनतालाई चाहिँ केही चाहिँ एउटा चाहिँ मलमपट्टि लगाइरहेको अवस्था भने चाहिँ यो चाहिँ हामी कसलाई दिइरहेछौँ भने जसको अर्को घर धुरी छैन, जो एकदमै विपन्न छ, बनाउन सक्दैन भन्ने हिसाबले सरकारले लोन ल्याएर राहत दिइरहेको अवस्थामा चाहिँ कार्यविधिले चाहिँ दुईटा घर भएकोलाई त दिइरहनु परेन नि त भन्ने हिसाबले नै राखेको हुनाले सोही बमोजिम चाहिँ प्राधिकरणले डिडिएको चाहिँ कार्यविधिकै आधारमा चाहिँ स्क्रिनिङ गरेर र हामीले त्यहाँ हेऱ्यौँ, त्यो डिडिए मोडुलमा 8वटा मोडुल छ, दुईटा घर भएकोमा त नपाउने नै भन्ने छ र जसको चाहिँ र केही सङ्ख्या जुन अघि नै मैले भने क्लियर नभएको, जस्तो इभिडेन्टहरू प्रष्ट नभएको, घरको चाहिँ इमेज नभएको भनेपछि त यसलाई छुट्याउन सकिएन भनेपछि त्यो दुईटा क्याटेगोरीलाई अघि नै मैले भने दुईटा घर धुरी भएको, हाम्रो आइडेन्टिफाईमा दुईटा घर धुरी भएको र केही इभिडेन्टहरू नदेखेकोलाई त यसलाई फर्दर क्लियरिफाई गर्नु पर्यो। यसलाई हामी सम्बन्धित स्थानीय तहमा यस्तो यस्तो डेटा आएको हुनाले तपाईँहरू भेरिफाई गरेर अगाडि प्रोसेसमा आउनुहोस् भनेर हामीले त्यसरी पठाउँछौँ भने अन्य डेटालाई जुन हामीले जुन विभिन्न क्याटेगोरीमा पठाएका छौँ ती क्याटेगोरीलाई पनि उहाँ स्थानीय तहले चाहिँ मिटिङ बसेर उहाँहरूले चाहिँ आफ्नो जजमा अगाडि बढाउने प्रबन्ध रहन्छ।
विपद प्रभावित निजी आवासको विस्तृत क्षति आकलन पश्चात सङ्कलित आर्थिक, सामाजिक, प्राविधिक तथ्याङ्कको विश्लेषणसहितको अन्तिम रूप अब जिल्ला पठाइनेछ। स्थानीय तहको समन्वयमा उठेका गुनासो समेतको सम्बोधन गर्दै पुनर्निर्माणको कार्य अघि बढाउने प्राधिकरणले जनाएको छ।
अब चाहिँ स्थानीय तहको चाहिँ यसलाई चाहिँ मिटिङ बसेर त्यसलाई इन्डोर्सका लागि जति चाहिँ उहाँहरूको चाहिँ एकमत रहन्छ त्यसलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा पठाउने र थाईको हकमा चाहिँ त्यो डेटा चाहिँ एप्रुभ गर्ने चाहिँ दायित्व चाहिँ जिल्ला व्यवस्थापन समितिको रहन्छ। त्यसपछि हाम्रो RMS system छ यो थाई आवासको लागि, त्यसमा उहाँले सम्झौता गरिकन त्यसलाई अपलोड गर्नुहुन्छ। अपलोड गरिसके पश्चात चाहिँ उहाँले जतिको अपलोड गर्नुहुन्छ त्यसका लागि चाहिँ पैसा माग गर्नुहुन्छ, एलडिएमसीबाट निर्णय गरेर फेरि डिडिएमसी हुँदै प्राधिकरणमा आउँछ। र हामीले जाजरकोट र रुकुम चाहिँ दुइटै जिल्ला चाहिँ पहाडी भागमा पर्ने हुनाले कार्यविधिले चाहिँ तराईमा हकमा 3 लाख रुपियाँ दिने पुनर्निर्माणमा र पहाडको हकमा 4 लाख दिने र हिमालको हकमा 5 लाख दिने भन्ने छ र यो 3टा किस्तामा दिन्छ। जब सम्झौता भइसकेपछि त्यो सिस्टममा अपलोड हुन्छ डकुमेन्ट, हामी 50,000 दिन्छौँ र त्यस पछाडि जब यो डिबिसी लेभलसम्मको घर बन्छ त्यो बनिसके पश्चात चाहिँ फर्दर हामी चाहिँ दोस्रो किस्ता बाँड्छौँ र त्यसै गरी लास्ट किस्ता चाहिँ जब घर बनिसक्छ र उहाँलाई जुन हामी प्रमाणपत्र दिन्छौँ त्यस पछाडि तेस्रो किस्ता जान्छ। अब यसका लागि हामी प्यारलली चाहिँ अब जारको रुखमा दुइटै जिल्लाहरूमा यो डिडिएको भेरिफिकेसन कसरी भयो भन्ने हामी जानकारी गराउँदैछौँ। सिस्टममा कसरी अपलोड गर्ने भन्ने कुरा चाहिँ सिकाउनु पर्ने हो, नत्र भने यो सम्झौता प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसलाई हामी चाहिँ अगाडि बढाउँछौँ, तालिम प्रचार गराउँछौँ र सबै ठाउँमा चाहिँ हामी चाहिँ म्यासन ट्रेनिङ पनि पहिला पनि दिएको अवस्था छ। म्यासन ट्रेनिङ गरेपछि बल्ल, किनभने यहाँ त दुई चारवटा घर बन्ने अवस्था छैन, 67,000 घर बन्नुपर्ने अवस्था भनेपछि त मास स्केलमा म्यासन मान्छे चाहियो। अनि मार्केटका जुन व्यवसाय हुनुहुन्छ उहाँहरूलाई पनि हामी यसमा इन्गेज गर्ने कुरा रह्यो। त्यो हिसाबले चाहिँ यसमा मल्टी स्टेक होल्डरलाई हामीले चाहिँ यसलाई चाहिँ कन्सियस गराउने, उहाँहरूलाई चाहिँ यो बारेमा जानकारी गराउने र त्यसै गरी इन्जिनियरहरू पनि ठाउँ ठाउँमा हामी राख्छौँ र भलै यो एनआरएको हकमा त्यो हिसाबले धेरै राख्न नसकिएला, तर जुन हाम्रो स्रोत साधनले चाहिँ त्यो इन्जिनियरहरू राख्ने, घरहरू कस्ता बनिरहेछन् भन्ने अनुगमन गर्ने, किनभने भोलि हामीले पैसा दिएर मात्र भएन, ती घरहरू वास्तवमै यो यत्रो महाभूकम्प पछाडि चाहिँ उत्थानशील हिसाबले अथवा रेजिलिएन्ट बन्यो कि बनेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पार्ट हो जस्तो लाग्छ। त्यसैले त्यसमा हामी इन्स्योर गर्नुपर्ने अवस्था छ। त्यो रूपमा हामी चाहिँ प्यारली अन्य काम पनि गर्दैछौँ।
2 वर्षमा कार्यान्वयन सम्पन्न गर्ने लक्ष्य लिएको यस योजनामा निजी आवाससँगै सरकारी भवन लगायतको पुनर्निर्माण गर्न करिब 1 खर्ब 1 अर्ब 12 करोड 58 लाख रुपियाँ लाग्ने अनुमान गरिएको छ। समयमै काम सम्पन्न गर्न स्थानीय तहको क्षमता अभिवृद्धि र समन्वय सहकार्यलाई प्रभावकारी बनाउने योजना प्राधिकरणको रहेको छ।
मनसुनको अथवा भूकम्पको धेरै लामो समय घटना पछाडि पनि सेकेन्ड किस्ता, काहीँ काहीँ पहिलो किस्ता पनि प्राप्त भएको छैन भन्ने गुनासो देखिन्छ। हामीले धेरै लेभलमा अब जुम मिटिङमा होस् अथवा चाहिँ फिजिकली चाहिँ जिल्ला प्रशासन सम्बन्धित पालिकामा पनि अघि नै मैले भने जस्तै जब मान्छे विभिन्न विपदले चाहिँ अथवा घरबारविहीन हुन्छ, त्यसले रिपोर्टिङ गरिसकेपछि त्यो चाहिँ हाम्रो सिस्टममा अपलोड गर्नुपर्ने, के के डकुमेन्ट अपलोड गर्नुपर्ने भन्ने कुरा यावत छन् र हामीले अनुसूची दिएका छौँ। हामीले भिडियोमा पनि कसरी अस्थायी आवास अथवा थायी आवास अपलोड गर्नुपर्छ भनेर हामीले अपलोड गरेको अवस्था छ। तथापि अब यो जनशक्ति कुराहरू स्थानीय तहमा जनशक्ति रिटेन नहुने, फ्रिक्वेन्टली ट्रान्सफर भइरहने, अनि त्यो इन्स्टिट्युसनल मेमोरी चाहिँ नरहनेले गर्दा चाहिँ नयाँ व्यक्ति आएपछि फेरि चाहिँ जटिलता हुने, त्यो सिस्टममा अपलोड डकुमेन्ट नहुँदासम्म हामी फेरि पैसा भुक्तानी गर्न सक्दैनौँ, त्यो हाम्रो एउटा कन्स्ट्रेन्ट छ। त्यो हिसाबले सरले भने जस्तै त्योलाई हामीले बढीभन्दा बढी अगाडि बढाइरहनु पर्ने अवस्था छ र हामी चाहिँ यो दुइटै जिल्लाको 13वटा स्थानीय तहमा बढीभन्दा बढी स्थानीय तहमै प्रत्येकमा गएर यो अब हाम्रो निजी आवासको डेटा कसरी अपलोड गर्ने, सिस्टममा कसरी पठाउने र यसलाई चाहिँ कसरी माग गर्ने भन्ने हिसाबले चाहिँ हामी एकदमै तालिम प्रचार गर्दैछौँ। त्यो भए पश्चात मात्र फेरि पुनर्निर्माण चाहिँ एकदमै अगाडि बढ्ने हुनाले त्यसमा हामी एकदमै केन्द्रित छौँ र एकदमै त्यसमा सचेत पनि छौँ।
प्रबलीकरण आवश्यक पर्ने वा पुरै घर बनाउनु पर्ने अवस्थामा सरकारले तोकेको मापदण्ड अनुसार अधिकतम 4 लाख रुपियाँसम्म अनुदान दिइनेछ। सरकारले घरधनीलाई आवश्यक विस्तृत क्षति आकलनसँग अनुदान लिन लाभग्राहीको निस्सा प्रदान गरिसकेको छ।
जसले घर बनाइसक्नु भएको छ, किनभने भूकम्प गए पश्चात हामीले 1.5-2 वर्ष विविध कारणले डिडी अगाडि बढाउन सकेनौँ भनेपछि यो बिचको अवधिमा त जोसँग सामर्थ्य केही छ अथवा कोही लोन गरेर पनि लिनुभएको छ भनेपछि कसैले त घर बनाइसकेको अवस्था हो भनेपछि त्यस्ताको चाहिँ मुचुल्का चाहिँ अलरेडी हामीहरूसँग छ, स्थानीय तहमा छ भनेपछि त्यसलाई चाहिँ हामीले अहिले फर्स्ट लटभन्दा पनि यो पुनर्निर्माण काम केही सुरुवात अगाडि बढिरहँदा त्यस्ता घरहरू जो भूकम्प प्रविधियुक्त बने र प्राविधिक हिसाबले ती चाहिँ अगाडि बनेका छन् त्यसलाई फेरि हामी अनुगमन गरेर त्यो पैसा चाहिँ त्यो मिट गरेको छ भने सोही बमोजिम चाहिँ हामी चाहिँ 4 लाख नै अब किस्ता दिने भन्ने रहेन। यसमा त्यो टिमले भेरिफाई गरेर प्राविधिक हिसाबले बनेको अवस्था छ, जस्तो प्राविधिक हिसाबले भन्दा त्यसको सरिया राखेको छ भने कस्तो राखेको छ, अब झ्यालको अथवा चाहिँ ढोकाको त्यो माथिको लिन्टेल लेभलमा भन्छौँ त्यसमा चाहिँ टाई बिम राखेको छ कि छैन, डिबिसी लेभलमा टाई बिम राखेको छैन, यी कुराहरू चाहिँ हामीले इन्स्योर गर्छौँ। त्यो खालको बनेको छ भने उहाँहरूले एकमुष्ट रूपमा 4 लाख रुपियाँ पाउनुहुन्छ।
पुनर्निर्माण कार्यलाई पारदर्शी र प्रभावकारी बनाउँदै सुरक्षित आवास निर्माण गरिनेछ। भूकम्पपछिको पुनर्निर्माणमा सरकारले तोकेको भूकम्प प्रतिरोधी मापदण्ड अनिवार्य रूपमा लागू गरिनेछ। नयाँ संरचनाहरू सुरक्षित बनाउन भूकम्प प्रतिरोधी डिजाइन प्राधिकरणले तयार पारी लाभग्राहीलाई वितरण गर्नेछ।
पहिला एनआरएमा चाहिँ केही मोडल हामीले घर दिएका थियौँ र मान्छेको बुझाइ के हो भने त्यही मोडलभित्र चाहिँ हामी चाहिँ रेस्ट्रिक्ट हुनुपर्छ कि भन्ने बुझाइले पनि ती घरहरू बने, तर मान्छेको आफ्नो निड आवश्यकता अनुसार बनिएनन् र भोलि प्रयोगमा आउन सकेनन्। केही ठाउँमा त्यस्ता अपवाद पनि रहे। त्यसलाई चाहिँ अलिकता चाहिँ फराकिलो रूपमा अगाडि बढाउनुपर्छ भन्ने ध्येयले चाहिँ प्राधिकरणले पहिलाका केही चाहिँ हामी चाहिँ टेक्निकली चाहिँ स्पेक दिन्छौँ, कस्तो खालको चाहिँ घर बनाउनु हुने, कुन चाहिँ घर बनाउँदा चाहिँ कुन लेभलमा चाहिँ हामीले चाहिँ कस्तो खालको प्रविधि युज गर्ने भन्ने कुरा हामी त्यो दिन्छौँ। र एउटा फराकिलो के दिन्छौँ भने मान्छेले आफ्नो पैसा थपेर पनि आफ्नो हिसाबले बनाउन सक्ने अवस्था हुनसक्छ। त्यसका लागि हामीले चाहिँ टेक्निकली प्राविधिक रूपमा कस्तो घर बनाउने भन्ने कुरा मोडलहरू दिन्छौँ। र अहिले हेर्नुहुन्छ भने हरेक पालिकाले चाहिँ त्यो नक्सा पास गर्ने उहाँहरूको जिम्मेवारी जुरिडिक्सन हो, त्यसमा त्यहाँ इन्जिनियरहरू त्यसमा लायबल हुनुपर्छ र प्रत्येक चरणमा अनुगमन गर्ने गरी र जुन अघि नै मैले भनिसकेँ जुन 3 किस्तामा हामी 4 लाख रुपियाँ दिन्छौँ जाजरकोट र रुकुमको हकमा, प्रत्येक चरणमा त्यसमा अनुगमन हुन्छ। त्यो स्पेक चाहिँ मिट गर्यो कि गरेन, मिट गरेन भने फेरि नेक्स्ट किस्ता चाहिँ नपाउने अवस्था हुन्छ। त्यसमा हामी एकदमै कन्सर्न छौँ र त्यो प्रक्रियामा चाहिँ अगाडि बढाउँछौँ र नगरपालिकाको इन्जिनियर, नगरपालिकाको टिम र यो जुन हामीले विपद प्राधिकरण अथवा जनतासँग चाहिँ एकदमै जोडिएर यो हामी पुनर्निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ।
जाजरकोट भूकम्पपछिको विस्तृत क्षति मूल्याङ्कन अब सकिएको छ। ढिलाइका बावजुद प्राधिकरण, स्थानीय सरकार र प्राविधिक टोलीहरू मिलेर प्रभावित परिवारको यथार्थ अवस्थाको तथ्याङ्क सङ्कलन सम्पन्न गरेका छन्। यसको परिणामस्वरूप लाभग्राहीको पहिचान स्पष्ट भई पुनर्निर्माण प्रक्रिया द्रुत गतिमा अघि बढ्ने आशा गरिएको छ। सही र प्रमाणित तथ्याङ्कको आधारमा पुनर्निर्माण योजनाले पारदर्शिता, समानता र दीर्घकालीन समस्याको समाधान गर्नेमा विश्वस्त हुन सकिन्छ। पीडित परिवारहरूले अब छिट्टै सुरक्षित र दिगो आवासमा फर्कने अपेक्षा गर्न सक्ने वातावरण बनेको छ। दर्शकवृन्द, मधेस प्रदेश सरकारले मधेसलाई सुखाग्रस्त क्षेत्र घोषणा गरेको छ र सुखाग्रस्त क्षेत्र घोषणा गरिसके पछाडि त्यहाँ विविध कार्यक्रमहरू समेत सञ्चालन भइरहेका छन्। अबको क्रममा यसै सम्बन्धमा तयार पारिएको यो छोटो रिपोर्ट प्रस्तुत गर्दैछौँ। सरकारले मधेस प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मन्त्री परिषदको बैठकले मधेस प्रदेशभर विपद सङ्कटग्रस्त घोषणा गरेको हो। यसअघि असार 26 गते मधेस प्रदेश सरकारले सुखाग्रस्त क्षेत्र घोषणा गरेको थियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 32 को उपदफा 1 बमोजिम नेपाल राजपत्रमा सूचना प्रकाशित भएको मितिले 3 महिनाको अवधिका लागि मधेस प्रदेशभर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको हो। यसैगरी उपदफा 1 बमोजिमको अवधिभित्र विपदबाट उत्पन्न स्थिति नियन्त्रण हुन नसकेमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी त्यस्तो घोषणाको अवधि बढाउन सक्ने उल्लेख गरिएको छ।
नेपाल सरकारले मधेस प्रदेशलाई एरियालाई सुखा सङ्कटग्रस्त क्षेत्र जुन घोषणा गरेको छ यो विपद ऐन अन्तर्गत रहेर, त्यसै गरिकन मधेस प्रदेश सरकारले पनि सुखाग्रस्त क्षेत्र घोषणा गरेको अवस्था छ। र हाम्रो जिल्लामा 12 जिल्लामा चाहिँ विशेष गरिकन देवताल, सुवर्ण, पर्सौनी लगायत पचरौता, सिमरनगढ लगायत गाउँपालिकाहरूका कतिपय पुरै क्षेत्र, कतिपय वडागत रूपमा चाहिँ समस्याहरू परेको देखिन्छ। र समस्याको रूपमा चाहिँ एउटा सिँचाइको समस्या हो, दोस्रो चाहिँ पिउने पानीकै अभाव हो। यो चाहिँ भूजलको जुन सतह हरेक वर्ष तल घटिरहेको छ र जुन सामान्य खालको ट्युबवेलहरूबाट पानी आउन छोडेको छ र तर चाहिँ हाम्रो उत्तरी बेल्टहरू निजगढ, कोल्बी, यता सिमरामा चाहिँ त्यस्तो खालको समस्या भएको आजसम्म त्यो रिपोर्टिङ भइसकेको छैन।
मधेस प्रदेश अहिले खडेरी र सुक्खाको मारमा परेको छ। पानीको कमीले खानेपानी र सिँचाइ प्रणालीमा समेत प्रभाव परेको छ। नेपालको अन्नभण्डार भनिने तराई मधेसमा मनसुन भित्रिएको 1.5 महिनाभन्दा बढी समय भइसक्दा पनि किसानहरूले धान रोप्न पाएका छैनन्। धान रोपिएका खेत पनि पानी अभावले चिरा परेका छन् भने इनार र ट्युबवेल सुकेका छन्।
हामीले यो गएको साउनको 8 गते एउटा खालको छलफल गऱ्यौँ।
पानीको अभावका सन्दर्भमा सबै राजनीतिक दलका व्यक्तित्वहरू, स्थानीय तहका प्रमुखज्यूहरू, मिडियाका साथीहरू, नागरिक समाजका व्यक्तित्वहरू, कार्यालय प्रमुखलाई राखेर हामीले छलफल पनि गऱ्यौँ र त्यहाँ चाहिँ पानीको भविष्यमा हुन सक्ने हाम्रो 12 जिल्लामा खानेपानीकै समस्या र सिँचाइका समस्याका सन्दर्भमा के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने सवालमा पनि हामीले एउटा पेपर पनि प्रेजेन्टेसन गऱ्यौँ र छलफल पनि गऱ्यौँ। र मुख्य रूपमा हाम्रो 12 जिल्लामा पानीको अभाव हुनुको कारण भनेको यो चाहिँ भूजलको सतह घट्नु नै हो र त्यसै गरिकन आकाशबाट पानी नपरेको अवस्था थियो त्यो अवस्था त्यो बेलासम्ममा। र यसमा विभिन्न कारणहरू छन्। अब हामीले के गर्यौँ भने रिचार्ज हामीहरूकोमा एकदमै कम छ, रिचार्जको अवस्था छैन र अर्को यो चुरेमा भएको दोहनको कारणले पनि त्यहाँ चाहिँ एउटा अवैज्ञानिक ढङ्गले ढुङ्गागिटीहरूको उत्खननको विषय, चुरेको संरक्षण प्रभावकारी ढङ्गले हुन नसकेको विषयले पनि मधेसको यो एरियामा, हाम्रो जिल्लाको यो एरियामा पानीको सतहहरू घटेको भन्ने विज्ञहरूबाट त्यो विषय पनि आयो। र त्यसै गरिकन हाम्रो चाहिँ पानीको अभावकै कारण चाहिँ यो व्यक्तिहरू जो नागरिकहरू हुनुहुन्छ उहाँहरूले आनी बानीमा पनि परिवर्तन हुनुपर्ने देखिन्छ। किनभने यो ग्लोबल वार्मिङले गर्दा पृथ्वीको तापक्रम बढिरहेका सन्दर्भमा र भूजलको सतह पनि घटिरहेको सन्दर्भमा थोरै मात्रै पानीले पनि आफ्नो जीवनचर्या चलाउनको लागि नागरिकहरूमा आनीबानीमा परिवर्तन हुनुपर्ने अवस्था देखिन्छ। अहिले हाम्रो 12 जिल्लामा पनि यो रिजर्भ ट्याङ्क बनाएर पानीलाई सञ्चय गर्ने बानी छैन। अहिले हामीले त्यो कुरा पनि निर्णय गरेका छौँ। अब हरेक घरले चाहिँ घर बनाउँदाखेरि रिजर्भ ट्याङ्क बनाउने र केही पानी सञ्चय गरेर राख्ने बानीको पनि विकास गरौँ। पानी कम मात्रै युज गरेर दिनचर्या बिताउने सन्दर्भमा पनि आनी बानीमा परिवर्तन गरौँ भन्ने विषय पनि हामीले उठान गरेका छौँ। र अर्को चाहिँ हामीले अब तत्कालै अहिले राहतै लिएर हिँड्न पर्ने, पानीको ट्याङ्करै लिएर वितरण गर्नुपर्ने अथवा सुक्खाग्रस्त क्षेत्रका नागरिकहरूलाई राहतकै सामग्री लिएर जाने अवस्थामा चाहिँ हामी पुगिसकेका थिएनौँ र हामीले त्यो सोच बनाउँदा बनाउँदै पनि आकाशबाट पानी पनि परेर केही राहतको महसुस अहिले भएको छ।
तत्काल परेको वर्षाले हाल मधेसमा सुक्खाबाट केही राहत मिलेको छ। अघिल्लो हप्तासम्म रोपाइँ हुन नसकेको पोखरी र भूजलहरूको स्तर घटेको अवस्थामा सुधार आएको छ। वर्षाले खेतमा पानी पुगेपछि रोपाइँको गति बढेको छ। चरन क्षेत्र हरियाली बन्दै गएको छ भने खानेपानीको अभाव पनि केही हदसम्म कम भएको छ। तर कृषि विज्ञहरूको मूल्याङ्कन अनुसार यो वर्षाको असर तत्कालीन मात्र हो। दीर्घकालीन रूपमा मधेसमा सिँचाइको स्थायी व्यवस्था र पानीको भण्डारण प्रणाली विकास नगरेसम्म सुक्खाको समस्या दोहोरिन सक्ने चेतावनी दिएको छ।
मौसम न बरसला से पछुआ गेल बा।
कितना टाइम पछुआ गेल बा?
बहुत।
करीब
सब खेत वो तो सारे ने रोपावले तो छाउन चलल क्या।
अभी तक कितना रोपाई पाटे?
अभी बहुत खेत छरे सब खाली बा सब पूरा।
वर्षा के कमी से अब धान रोपे के बहुत बा, 1 बीघा बाकी बा।
अहिले अब यही मोटर चलाएर अलिअलि रोप्दैछौँ, पछि पानी पर्ला कि भनेर। त्यो अहिले अब भर्खरै साउन लागेछ, अब रोपाइ सुरु हुँदैछ, एक महिना ढिलो भयो। पोहोर सालको तुलनामा यसपालि हाम्रो आम्दानी घट्छ।
मधेसमा पानीको समस्या भएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अध्ययन टोली पठाउने निर्णय समेत गरेको छ। हालको अवस्थामा समस्या समाधानका लागि गर्न सकिने तत्कालीन र दीर्घकालीन उपाय एवं विकल्प अध्ययन गर्न कृषि प्राविधिक टोली पठाउने निर्णय भएको मन्त्रालयले जनाएको छ।
विपद व्यवस्थापनको सवालमा 9वटा क्लस्टरहरू जो छ, त्यो 9वटा क्लस्टरहरूलाई पनि हामीले उनीहरूको काम, कर्तव्य र अधिकार र त्यो क्लस्टरमा आबद्ध व्यक्तिहरूको लिस्ट तयार पारेर हामीले त्यो ढङ्गले सर्कुलेट पनि गरिसकेका छौँ। र कार्यालय प्रमुखको मिटिङ, गएको कार्यालय प्रमुखको मिटिङमा हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। कार्यालयभित्र रिचार्जका स्टेसनहरू निर्माण गर्ने, त्यसै गरिकन पब्लिकहरूलाई पानी खानको लागि चिसो पानी र यो मटकाको पानी जुन लोकल यहाँका कुमालेहरूद्वारा उत्पादन गरेका चाहिँ माटोको भाँडोहरूमा नै जार घोप्टाउने हिसाबले काम गर्ने, अनि चाहिँ क्याच वाटर वेयर is फल भनेको जहाँ पानी झरेको छ त्यसलाई समातेर संरक्षण गरिहाल भन्ने अभियान पनि सुरु गर्ने, अनि यो उत्तरी बेल्टमा चाहिँ वार्डेन कार्यालय र वन कार्यालयबाट यो कृत्रिम खालका पोखरीहरू निर्माण गर्ने, माटी पोखरीहरू निर्माण गर्ने र आकाशबाट परेका पानीहरू त्यहाँ सञ्चय गर्ने प्रक्रियामा अगाडि बढाउने। यो 3 महिनाभित्रमा चाहिँ करिब 100वटा पोखरी हामीले बनाउन सक्यो भने राम्रो हुन्छ भन्ने पनि हामीले डिसिसन गऱ्यौँ। र विशेष गरिकन विद्यालय स्तरमा पानी र यसको महत्त्वको बारेमा विद्यालयका भाइ बहिनीहरूको बिचमा कम्पिटिसन गराउने, निबन्ध प्रतियोगिता, वक्तृत्व प्रतियोगिताहरू गर्ने भन्ने कार्यक्रमहरू पनि हामीले निर्णय गरेका छौँ र सम्बन्धित स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरू पनि उपस्थितिमा यो कामहरू हामीले गऱ्यौँ। सँगसँगै हामीले दोस्रो काम के गर्यौँ भने जिल्ला समन्वय समितिमा 16वटै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, त्यहाँका शिक्षा शाखाका प्रमुख र सामाजिक विकासका प्रमुखहरूलाई बोलाएर अब सुक्खाग्रस्त क्षेत्र घोषणा पश्चात स्थानीय तहहरूको स्ट्राटेजिक प्लान के त, सम्बन्धित स्थानीय तहले सुक्खाग्रस्त क्षेत्र अथवा सङ्कटग्रस्त क्षेत्रलाई कोप गर्ने गरिकन, त्यसलाई एड्रेस गर्ने गरिकन स्थानीय तहको कार्ययोजना के हुन्छ भन्ने सवालमा उहाँहरूले तयारी गर्नुपर्छ भन्ने पनि हाम्रो त्यहाँ छलफलमा, जिल्ला समन्वय समितिको छलफलमा त्यो पनि सहमति भयो।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस प्रदेशलाई सुक्खाग्रस्त अवस्थाबाट बचाउन तत्कालीन र दीर्घकालीन दुई किसिमका उपाय अवलम्बन गर्ने घोषणा गर्नुभएको छ। तत्कालका लागि 500 डिप बोरिङ जडान गरेर प्रत्येकबाट 60 बिघा जमिनमा सिँचाइ पुर्याउने योजना रहेको उहाँले बताउनु भएको छ। दीर्घकालीन रूपमा चुरे क्षेत्रमा पानीको भण्डारण, ताल, पोखरी निर्माण र भूजल सतह पुनर्भरण प्रणाली विकास गरेर सुक्खा समस्या समाधान गर्ने प्रतिबद्धता प्रधानमन्त्रीको रहेको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।